जंगलमा छटपटाएर मृत्यु भएकी युवतीको घटना नसेलाउन पाउँदै फेरि घट्यो मोरङमा आँगै जिरिङ्ग पार्ने डरलाग्दो घटना। यसबारे पुरा जानकारी। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। मोरङ जिल्लाको लेटाङ भोगटेनी एकदमै डरलाग्दो अनि रहस्यमय घटना घटेको छ। आफ्नै भिनाजुले सालालाई बन्चरो प्रहार गरी एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। रातको अन्दाजी 7-8 बजेको समयमा पाहुना आएका 60 वर्षका सालालाई 70 वर्षका भिनाजुले ढुङ्गा हानेर दाँत नै झारिदिएको र टाउको छिनिएको अवस्थामा स्थानीयले भेटाएका थिए। खाना खाएपछि साला र भिनाजुबीच सामान्य झगडा भएपछि भिनाजुले बन्चरोले हानेर एकदमै निर्मम तरिकाले हत्या गरेको स्थानीयको भनाइरहेको छ। घरभरि रगतै रगत र बाटोसम्म रगत भएको स्थानीयले बताएका छन्। भिनाजुले सालोलाई मारेर घिसार्दै बाटोसम्म ल्याइ पुर्याएपछि स्थानीयले भेटेको कुरा बाहिर आएको छ। घटनास्थल र रगतै रगतले भरिएको र मृतकको दाँत जताततै छरिएको कुरा स्थानीयले बताएका छन्। ढोकाभरि रगतै रगत भएको र हत्या गरेर घिसारेर बाहिर लैजाँदै गर्दा छिमेकीले भनक पाएपछि प्रहरीलाई खबर गरिदिएको र प्रहरीले तत्काल हत्यारा भिनाजुलाई पक्राउ गरेको स्थानीयले बताएका छन्। मृतक प्रेमबहादुर विगत केही दिनदेखि डम्बर बहादुरकै घरमा बस्दै आएको कुरा पनि खुलेको छ। बुढाथोकी र भिनाजुले हत्या भएको रात बेलुका सँगै बसेर मदिरा सेवन गरेको पनि खुलेको छ। दुवैजना मदिरा सेवन गरेपछि घर फर्किने क्रममा यो घटना घटेको हुन सक्ने स्थानीयले अनुमान लगाएका छन्। मदिरा सेवन गरे पश्चाताप उनीहरूबीच झगडा भएको हुन सक्ने र झगडाकै क्रममा यो घटना घटेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रेमबहादुर नाताले डम्बर बहादुरको साला पर्दा रहेछन्। मृतकको अवस्था एकदमै नाजुक रहेको कुरा प्रत्यक्षदर्शीले खुलाएका छन्। घटनास्थलमा अझै मृतकका झरेका दाँतहरू यथावत नै रहेका छन्। मृतकको आँखा पुरै निस्किएको र कुरा पनि प्रत्यक्षदर्शीले बताएका छन्। हत्या आरोपित बाजे त्यहाँ एक्लै बस्दै आएको कुरा पनि बाहिरिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सुत्केरीलाई बचाउन देशको कुना कुनामा हेलिकप्टर उडाएर जाने यी व्यक्ति हेलिकप्टरको भाडा तिर्न नसक्दा जेल जाँदै। धेरै दुखी पीडितका ज्यान बचाएका दीपक शिवलालले अहिले उहाँ आफैलाई दुखी बनेका छन्। सुरुमा एक संस्था मार्फत असहायहरूको उद्धार गर्ने काम अहोरात्र खटिने दीपक शिवलाल पछि विकट ठाउँमा अप्ठ्यारोमा परेका सुत्केरी तथा बालबालिकाको ज्यान बचाउन हेलिकप्टर भाडामा लिएर जान थालेका थिए। सुरुका केही उडानहरूमा पैसा तिरेर उनले हेलिकप्टर भाडामा लगे भनेपछि धेरै ठाउँबाट सेवाको लागि फोन आउन थालेपछि उनलाई एयरलाइन्सले पनि पछि पैसा दिने शर्तमा हेलिकप्टर भाडामा दिन थाल्यो। तर दीपक यति बेला सङ्कटमा छन्। विभिन्न ठाउँहरूमा गएर हालसम्म 50 भन्दा माथिलाई उद्धार गरिसकेका दीपक शिवलाल अन्तत मिडियामा आएर आफ्नो दुखद कथा सुनाएका छन्। हेलिकप्टर भाडामा लगेको पैसा तिर्न नसक्दा उनी यति बेला ठुलो सङ्कटमा र सबैलाई सहयोग गरिदिन अनुरोध गर्दछन्। आफ्नो आसमा परेको जग्गा बेचेर पनि समाजसेवा गरेका दीपकलाई अन्तिममा भने केही सिप लागेन। अब एयरलाइन्सलाई यदि 10 लाख माथि भाडा नतिर्ने हो भने यसै महिना उनी जेल जानुपर्छ भन्दै मिडियामा आए। अब आउनुहोस् उहाँको कुराकानीतर्फ लागौँ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हामी सल्लाह गरेरै जेनिसलाई जिताएको हौँ, माफ गर्नुहोला मैले पैसा छोरीको कला बेच्न सकिन। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विद्यार्थीले जलाए प्रधानमन्त्रीको पुतला। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका छन्। काठमाडौँको अस्कल क्याम्पस परिसरमा प्रदर्शनमा उत्रिएका अनेरबा सयुका विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला जलाएका हुन्। विद्यार्थीहरूलाई रोक्ने क्रममा प्रहरीले लठीचार्ज गरेको थियो। विद्यार्थीहरूले भने प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। अहिले भने स्थगित सामान्य रहेको छ। पुतला जलाउनु अघि विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर लेखिएका प्लेटहरूसहित प्रदर्शन गरेका थिए। नेपाल आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3.3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। नयाँ मूल्य अनुसार अब 1 लिटरको पेट्रोललाई 139 रुपियाँ तिर्नुपर्ने रहेको छ। यसैगरी 1 लिटर डिजेल र मट्टीतेलको मूल्य समान 122 रुपियाँ पुगेको छ। आन्तरिक हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरी प्रति लिटर 106 रुपियाँ कायम गरिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपत्यकामा ट्राफिक प्रहरीले सुरु गर्यो अनिवार्य मास्कको प्रयोग गर्न स्टिकर अभियान। काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढेसँगै ट्राफिक प्रहरीले अनिवार्य मास्कको प्रयोग गर्न स्टिकर अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालक, सहचालक तथा यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्दै सवारी साधनहरूमा सूचनामूलक स्टिकर टाँस गरेको छ। काठमाडौँ मल अगाडि गरिएको कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपनिरीक्षक उमेश राज जोशी यता व्यवसायी तथा पदाधिकारी र अन्य प्रहरी अधिकृतहरूले सवारी साधन चढ्दा अनिवार्य मास्कको प्रयोग गरौँ भन्ने सचेतनायुक्त स्टिकर टाँसेर अभियान सुरु गरेका हुन्। कार्यक्रममा बोल्दै एसएसपी उमेश राज जोशीले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रण गर्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड तथा सावधानीका उपायहरूलाई पूर्ण पालना गर्न अनुरोध गरेका छन्। यसका साथै ट्राफिक प्रहरीले सवारी साधनमा यात्रा गर्दा मास्कको प्रयोग भए नभएको अनुगमन गर्दै मास्क नलगाएका सवारी चालकलाई सम्झाइ बुझाइ मास्क समेत वितरण गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सीके राउतलाई प्रधानमन्त्री रेणु यादवले दिइन् ज्यान मार्ने धम्की। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु दाहालले हिंसा भड्काउने अभियोक्ता दिएकी छन्। जनता समाजवादी पार्टी नेता समेत रहेकी यादवले जनमत पार्टी अध्यक्ष सीके राउतलाई आफूहरूसँग टक्राएर मारिन सक्ने धम्की दिएका हुन्। बलिदानी दिवस मनाउन गौरव पुगेकी उनलाई राउतका कार्यकर्ताले अवरोध गर्न खोजेका थिए। अवरोध छिचोल्दै कार्यक्रममा पुगेकी उनले राइस मिल घटाउन दोहोरी सक्ने चेतावनी दिएकी हुन्। 7 चैत 2063मा राइस मिलमा तत्कालीन मधेसी जनअधिकारी फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। कार्यक्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 18 कार्यकर्ताको हत्या गरिएको थियो। जसपा नेता एवं प्रधानमन्त्री यादवले सम्बोधनका क्रममा पटक पटक राइस मिल घटना नबिर्सन आग्रह गरिन्। राइस मिल अहिले पनि जीवित छ, गैरमा फाँट देखाउने प्रयास नगर उनले भनिन्। लट्ठी भाँच्न कहाँका मानिसले जानेका छन्। बलिदानी दिवसमा हिंसा नगर्ने भन्दै उनले अघि भनिन्, तुफानसँग टक्राउने प्रयास गर्यो भने तपाईँको त्यही हालत हुन्छ जुन गैरको राइस मिलमा भएको थियो। म डाक्टर साहब सीके राउतलाई भन्छु, त्यो इतिहास नभुल्नु, नत्र तपाईँका कार्यकर्ताहरू मारिन्छन्, घेराबन्दी गरेर मारिदिन्छन्, सतर्क रहनुहोला। उनले हिम्मत भए सिंहदरबार घेराउ गरेर देखाउनु समेत राउतलाई चुनौती दिएकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भक्तपुरमा अत्यावश्यकका बाहेक सेवा बन्द। जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिहिबारदेखि अत्यावश्यकका सेवा बन्द गरेको छ। कार्यालयको शान्ति सुरक्षा तथा मुद्दा सम्बन्धी सेवा बाहेक अन्य सेवा बन्द गरिएको प्रज्ञ रुद्रदेवी शर्माले जानकारी दिएकी छन्। कोभिड-19 को नयाँ भेरिएन्ट सहितको ओमिक्रोन संक्रमण बढ्दै गएको अवस्थामा जिल्ला प्रशासन कार्यालय कार्यरत विभिन्न फाटाका कर्मचारी पनि कोभिड-19बाट संक्रमित भई उपचार र आइसोलेसनमा बस्नु परेकाले प्रशासनले यस्तो निर्णय गरेको हो। अत्यावश्यक सेवा लिन चाहने सामग्रीहरूलाई अनिवार्य रूपमा मास्क लगाएर स्वास्थ्य मापदण्डको रूपमा पूर्ण रूपमा पालना गरी साथमा खोप कार्ड वा मोबाइल कार्डको फोटो लिएर आग्रह गर्न गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाह गर्दै आएको शान्ति सुरक्षा मुद्दा सम्बन्धी सेवा बाहेक अन्य सेवा अहिलेसम्म स्थगन गरेका छौँ, प्रज्ञ शर्माले भनिन्। कर्मचारी तथा सेवा सामग्रीको नियमित र प्रत्यक्ष सम्पर्क हुने नागरिकता, नागरिकता प्रतिलिपि, नाबालका परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानी फाँटका सेवा अर्को सूचना जारी नभएसम्म स्थगन गरेका छौँ। उनले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालन गर्न, अनावश्यक रूपमा घर बाहिर ननिस्कन, अनिवार्य मास्क प्रयोग गर्न र भिडभाड नगर्न सबैमा आह्वान गरेकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पत्रकार एलम्बी विश्वकर्माको निधन। पत्रकार एलम्बी विश्वकर्माको निधन भएको छ। टिभी टुडे टेलिभिजनका कार्यरत पत्रकार विश्वकर्मालाई श्वास प्रश्वासमा समस्या देखिएपछि बुधबार राति ललितपुरको पाटन अस्पतालमा भर्ना गरिएको थियो। परिवारले दिएको जानकारी अनुसार बिहिबार बिहान 3 बजे उपचारका क्रममा विश्वकर्माको निधन भएको हो। 2 सातादेखि रुगाखोकी ज्वरो अनि उनी घरमै आराम गरिरहेका थिए। अछामको रामारोशन गाउँपालिका घर भएका 24 वर्षीय विश्वकर्माको श्रीमती र एक छोरा रहेका छन्। समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय सदस्य समेत रहेका विश्वकर्माको निधनप्रति नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश समितिले दुखद व्यक्त गरेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कमला आचार्यको घटना फेरि रहस्यमय बन्दै गएको छ। कमला आचार्य बसेको जङ्गलमा धामी झाँक्री बसेर कमलाको आत्मा धामीमाथि चढेपछि सबै कुरा बाहिरियो, यस्तो रहेछ वास्तविकता। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, पछिल्लो समयमा कमला आचार्यको आत्मा गाउँभरि हिँडिरहेको छ भन्दा विश्वास नलागेपछि धामी झाँक्री लिएर त्यो घटना घटेको ठाउँमा गएर धामी बसाल्दा कमलाको आत्मा धामीमा चढेपछि मिडियाकर्मी अचम्म परेका छन्। साँच्चीकै आत्मा यताउता भट्किएको रहेछ, बल्ल विश्वास लाग्यो भन्नुभएको छ। धामी झाँक्रीलाई कमलाको आत्मा चढेपछि बल्ल खुल्यो सबै कुरा, कसरी आएको रहेछ, किन आएको रहेछ, कसले जङ्गलमा ल्याएको रहेछ, पुरा जानकारी पाइएको छ। कमला आचार्यलाई 4 जना आफ्नै साथीले यस्तो हालत गरेको भन्ने कमलाको आत्माले भनेपछि सबै मानिस चकित परेका छन्। मैले मुसाको दबाई खाएको थिएन र मलाई अरू नै खुवाइएको थियो भन्दै रुँदै भनिन्, म जङ्गलमा कसरी पुगेँ भन्दा एकजना व्यक्तिले मलाई मोटरसाइकलमा ल्याएर आधा बाटोसम्म छोडिदिएको थियो, त्यहीबाट हिँडेर आएको बताएकी थिइन्। धामीले यसरी खुलाए सबै वास्तविक, हेर्नुहोस् आफन्तबाट यो सब भएको हो, मलाई यस्तो हालतमा पुगाउने सबै 4 जना हुन्। यतिका दिन हुँदा पनि कमला आचार्यको पोस्टमार्टम किन बाहिरिएन त? के आखिर हामी सबैले कमलाको लास जलाएको देख्यौँ त? यो सब के हुँदैछ? आखिर यसको पछाडि कसको हात छ त? सामाजिक सञ्जालबाट कमला आचार्य जिउँदो छन् या मरेको यो प्रश्न धेरै उठिरहेको छ। उनको बारेमा कुनै सत्य तथ्य नबाहिरिँदा यस्ता प्रश्नहरू उठेका हुन्। कसैले कमला आचार्य जिउँदो छन् भन्छ त कसैले भूत बनिसकेको छ भन्ने कुरा आइरहेको छ। यो के सब साँचो हो त? धामी झाँक्री लिएर केही मिडियाहरू कमला आचार्य तडपिएको ठाउँमा जाँदा सबै नालीबेली खुल्यो। अबको केही दिनमै अपराधी पक्राउ पर्ने बताएका छन्। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ।